नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
खेलको महाउत्सव नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण आजदेखि सुरु भएको छ। त्रिवी क्रिकेट मैदानमा आज दिउँसो 4 बजे प्रधानमन्त्री सुशीला कार्कीले खेलको उद्घाटन गरेकी थिइन्। उद्घाटन खेलमा काठमाडौँ गोर्खास र जनकपुर बोल्स बीच प्रतिस्पर्धा चलिरहेको छ। यो समाचार तयार पार्दासम्म टस हारेर ब्याटिङको निम्तो पाएको जनकपुरले 6 विकेटको क्षतिमा 130 रन मात्र बनाउन सक्यो। जनकपुरको कप्तानी अनिल शाहले गरेका छन् भने काठमाडौँको कप्तानी करण केसीले गरेका छन्। खेल सुरु हुनु अघि हेलिकप्टरबाट पुष्पवृष्टि समेत गरिएको थियो। उद्घाटन खेल हेर्न ठूलो संख्यामा दर्शकहरू किर्तिपुर पुगेका छन्। यस्तै NPL का लागि सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। गत वर्ष जुलाई अगस्टमा भएको विद्रोहका क्रममा मानवता विरुद्धको अपराध गरेको आरोप उनीमाथि लागेको थियो। भारतमा निर्वासनमा रहेकी शेख हसिनाको अनुपस्थितिमा उनी विरुद्ध मुद्दा चलाइएको थियो। न्यायाधीश मोहम्मद गुलाम मुर्तजा मजुमदारले 453 पृष्ठको फैसला सुनाउनु अघि यसलाई 6 भागमा वाचन गरिने बताएका थिए। फैसलाको घोषणा बंगलादेश टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरिएको थियो। हसिनाले भने राजनैतिक प्रतिशोधका रूपमा यस ठहरलाई लिएकी छिन्। मध्य प्रदेशका 5 सांसदलाई पदमुक्त नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले आज 5 सांसदलाई तत्काल पदमुक्त नगर्न भनेको हो। गत बिहिबार नेपाली काङ्ग्रेस सहित 7 दलका 64 जना प्रदेशसभाका सदस्यहरूले सभामुख रामचन्द्र मण्डल विरुद्ध पद अनुकूल आचरण नगरेको प्रस्ताव दर्ता गराउन पुगेपछि सोही राति नै उनले 5 सांसदलाई पदमुक्त गरेका थिए। लामो समयदेखि अलपत्र परेका र काम नगरी छाडिएका सडक निर्माणका रुग्ण ठेक्काहरू तोड्ने प्रक्रिया सुरु भएको छ। यसै क्रममा सडक डिभिजन कार्यालय काठमाडौँले आज एकैपटक 25वटा रुग्ण ठेक्का सम्झौता रद्द गरेको सार्वजनिक सूचना जारी गरेको छ। तोडिएका यी ठेक्का योजनाहरू आर्थिक वर्ष 2067-68 देखि 2079-80 सम्मका विभिन्न मितिमा सम्झौता भएका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले वर्तमान सरकार आगामी फागुन 21 मा निर्वाचन सम्पन्न गर्न जिम्मेवारी बोधका साथ अघि बढेको बताएका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री सिन्हाले जेनजी आन्दोलनपछि संविधानलाई सही बाटोमा अघि बढाउनका लागि निर्वाचन गराउने उद्देश्य वर्तमान सरकारको रहेको बताएका हुन्। उनले मुलुकलाई निकास दिन निर्वाचनको विकल्प नरहेको समेत बताएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सामाजिक सञ्जालको दुरुपयोग भइरहँदा सामाजिक सुरक्षा चुनौती थप भएको बताएका छन्। अपराध अनुसन्धान विभागको 77औं स्थापना दिवसका अवसरमा आज प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा उनले सामाजिक सञ्जालको दुरुपयोग बढेसँगै लागु औषध दुर्व्यसनी तथा कारोबार, क्रिप्टोकरेन्सी, अनलाइन गेमिङ, स्क्यामिङ, आत्महत्या, मानव बेचबिखन तथा ओसार पसार, आर्थिक अपराध र अन्तर्देशीय प्रकृतिका जटिल तथा सङ्गठित अपराध सम्बन्धी अनुसन्धानका लागि क्षमता विकास तालिम आवश्यक रहेको समेत बताएका थिए। नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले जेनजी आन्दोलन असल उद्देश्यबाट सुरु भए पनि त्यसमा गलत समूहको घुसपैठ भएकाले तोडफोड र आगजनीमा संलग्नलाई कडा कारबाही गर्न सरकारलाई ढिला गर्न नहुने चेतावनी दिएका छन्। राष्ट्रिय कर दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्धको मागलाई निजी क्षेत्रले सदैव समर्थन गर्दै आएको बताउँदै आन्दोलनमा अवसरवादी घुसपैठीकै कारण व्यवसायी तथा आम नागरिकको मनोबल कमजोर बन्दै गएको टिप्पणी गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तुको तौलिया नगरपालिका 8 स्थित श्री विश्वमैत्री आधारभूत विद्यालयमा पुस्तकालय निर्माणको क्रममा भ्रष्टाचार गरेको दावीसहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले विद्यालयका प्रधानाध्यापक विश्वम्भर रैदास र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गा थारू विरुद्ध मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार प्रधानाध्यापक रैदास र व्यवस्थापन समितिका अध्यक्ष थारूले आर्थिक वर्षमा विभिन्न शीर्षकमा 78-79मा 4,43,430 रुपैयाँ भ्रष्टाचार गरेको पुष्टि भएको दावी गरेका छन्।
नेपालमा कफी उत्पादन 28%ले वृद्धि भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आज 21औं राष्ट्रिय कफी दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा कफी उत्पादन वृद्धि भएको जानकारी दिएको हो। बोर्डका कार्यकारी अधिकृत गौरव लुइटेलले आर्थिक वर्ष 2081-82 मा नेपालले 641.9 मेट्रिक टन ग्रिन कफी उत्पादन गरेको जानकारी दिए। र आज राष्ट्रिय कर दिवस 2082 का अवसरमा उत्कृष्ट करदातालाई सम्मानित गरिएको छ। आन्तरिक राजस्व विभागले आज एक कार्यक्रमका बीच सबैभन्दा बढी आयकर दाखिला गर्ने कम्पनीका रूपमा नेपाल दूरसञ्चार प्राधिकरणलाई सम्मान गरेको छ। त्यस्तै व्यक्तिगत आयकरतर्फ सबैभन्दा बढी कर तिर्ने राजबहादुर शाहलाई पनि सम्मान गरिएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।